आज हाम्रो कार्यकाल पद बहाली गरेको 100औं दिन हो। आज 100 डे पनि पुगेको छ र आज 100औं दिनमा इन्द्रजात्रा पनि सुरु भएको छ र सँगसँगै हामीले 100औं दिनसम्ममा त्यो भनेको थोरै समय हो।
विदेशी पाहुनाहरू पनि बोलाउँदैछौँ यसपालि। हाम्रो स्थानीय तहबाट मात्रै नभएर सङ्घ सरकारको तर्फबाट पनि विभिन्न देशका प्रतिनिधिहरू पाहुना स्वरूप आउनुहुन्छ।
काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकासँग देशभित्र भगिनी सम्बन्ध भएका पालिकाका मेयर, उप प्रमुख, त्यसका साथसाथै जनप्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेका छौँ।
टुरिज्ममा एकदम निकै अगाडि बढ्न सक्ने खालको देश, हामीसँग भएका सम्पदाहरू संरक्षण गर्न सक्यौँ भने मात्रै पनि हामीले टुरिज्मलाई धेरै माथि लान सक्छौँ। राष्ट्रका विभिन्न सहरका प्रतिनिधिहरू आएर यो जात्रा हेरेर, यो जात्रा मात्रै नभएर काठमाडौँ उपत्यकाकै विभिन्न ठाउँहरू घुमेर यो ठाउँहरूको बारेमा उहाँहरूले पनि आफ्नो देशमा गएर बोलिदिनुहुन्छ, आफ्नो देशमा थोरै भए पनि प्रचार गरिदिनुहुन्छ भन्ने आशाले हामीले विदेशी पाहुनाहरू पनि बोलाउँदैछौँ यसपालि। हाम्रो स्थानीय तहबाट मात्रै नभएर सङ्घ सरकारको तर्फबाट पनि विभिन्न देशका प्रतिनिधिहरू पाहुना स्वरूप आउनुहुन्छ। यो एकदमै महत्त्वपूर्ण जात्रा हो, काठमाडौँकै एकदमै महत्त्वपूर्ण जात्रा मध्येमा मानिएको जात्रा, जुन चाहिँ हाम्रो 8 दिनसम्म मनाइने गरिन्छ। हिजो आजबाट पनि सुरुवात भएको छ, जुन रथ तान्ने चाहिँ शुक्रबारबाट सुरु हुँदैछ। त्यसका लागि हाम्रो अनुरोध के रहनेछ भन्दाखेरि यसको विषयमा हामीले सकेसम्म जति सकिन्छ हाम्रो उपत्यकाभित्र मात्रै नभएर काठमाडौँ वरिपरिका जिल्लाहरू मात्रै नभएर सम्पूर्ण देशवासीले मनाउने, सम्पूर्ण देशवासीकै लागि महत्त्वपूर्ण जात्रा यो विश्वमा पनि फैलियोस्। हाम्रो उद्देश्य चाहिँ के रहन्छ सधैँ भन्दाखेरि काठमाडौँ ओभरअल हाम्रो देशको चाहिँ सौन्दर्य भनेकै हाम्रो सम्पदा, मूर्त र अमूर्त सम्पदाहरू हुन्। हाम्रो देश एउटा टुरिज्ममा एकदम निकै अगाडि बढ्न सक्ने खालको देश, हामीसँग भएका सम्पदाहरू संरक्षण गर्न सक्यौँ भने मात्रै पनि हामीले टुरिज्मलाई धेरै माथि लान सक्छौँ। अनि हाम्रो राम्रो पक्ष के छ, हाम्रो मूर्त र अमूर्त सम्पदाहरूको राम्रो पक्ष के छ भन्दाखेरि हाम्रा जात्राहरू, हाम्रा परम्परागत पर्वहरू आफैमा एउटा पूजाआजा मात्रै नभएर एउटा इन्टरटेनमेन्टसँग पनि जोडिएको, उत्साहसँग पनि जोडिएको, उमङ्गसँग पनि जोडिएको, खुसीसँग जोडिएको, रमाइलोसँग जोडिएको भएको हुनाले पनि यसलाई जोगाउनलाई चाहिँ हामीले एउटा इन्टरटेनमेन्ट भ्याल्युसँग पनि सधैँ जोड्दै आएका छौँ, जोड्दै जानु पनि पर्छ। तिनटै काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लाको आफआफ्नो जात्राहरूको छुट्टा छुट्टै महत्त्व छन्। सबैलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्छ। र आजको यस पत्रकार सम्मेलनबाटै थोरै जानकारी उपप्रमुखज्यूले पनि दिइसक्नु भएको छ, प्रवक्ताज्यूले पनि दिइसक्नु भएको छ र त्यो बाहेकका पनि केही जिज्ञासाहरू रहेमा अगाडि पेस गर्नुहोला, हाम्रो प्रवक्ताज्यूले त्यसलाई केही क्लियर गरिदिनु हुनेछ। धन्यवाद।
नेटमा इन्द्रध्वजा फरफराएर आज हामीले विधिवत रूपमा इन्द्रजात्राको शुभारम्भ भइसकेको यहाँहरू सबैजनालाई यसको जानकारी नै छ। बिहान यहाँहरू आउनु पनि भएको होला। र आज इन्द्रजात्राको शुभारम्भसँगै आजबाट विभिन्न क्रियाकलापहरू, विभिन्न जात्रा पर्वका पक्षहरू विभिन्न ठाउँ विभिन्न स्थलमा आयोजना हुने र त्यसै गरी इन्द्रजात्रा मनाउने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। काठमाडौँ महानगरपालिकाभित्रका थुप्रै पर्व जात्राहरूमध्ये एक महत्त्वपूर्ण पर्व जात्राको रूपमा येँया इन्द्रजात्रालाई हामी अघि सारिरहेका छौँ। यस वर्ष पनि हरेक वर्ष जस्तै हर्ष उल्लासका साथमा यस जात्रालाई अघि बढाउनका लागि, सभ्य र भव्य रूपमा अगाडि बढाउनका लागि काठमाडौँ महानगरपालिकाले आफ्नो पक्षबाट तयारी गरिरहेको र हामी अहिले तयार पनि भइसकेका छौँ। विशेष गरी इन्द्रजात्रा व्यवस्थापन समिति लगायत विभिन्न उपसमितिहरू, त्यसै गरी 40वटा भन्दा बढी विभिन्न सङ्घ संस्था गुठीहरूसँग हामीले समन्वय गरेर यस इन्द्रजात्रा पर्वलाई भव्यताका रूपमा अगाडि बढाउनका लागि कामहरू गरिरहेका छौँ। विशेष गरी हामीले मनाइने जात्रा इन्द्रजात्रा येँया कोर सिटी महानगरपालिकाभित्रको कोर सिटी मात्र जात्रा होइन, महानगरपालिकाकै जात्रा हो र महानगरपालिकाको मात्र नभएर सम्पूर्ण राष्ट्रको नै एक महत्त्वपूर्ण जात्रा हो र यसलाई हामीले जसरी अन्तर्राष्ट्रियकरण गर्नका लागि पाइला चालिरहेका छौँ त्यत्तिकै नै राष्ट्रियकरण गर्न पनि महत्त्वपूर्ण छ भनेर हामीले यसपटकबाट अलिकति पृथक ढङ्गबाट काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकासँग देशभित्र भगिनी सम्बन्ध भएका पालिकाका मेयर, उप प्रमुख, त्यसका साथसाथै जनप्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेका छौँ। त्यसै गरी उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्रबाट पनि हामीले जनप्रतिनिधिहरूलाई यस पर्व जात्राको अवलोकन गर्नको लागि र त्यसै गरी यहाँको यो फेस्टिभल महसुस गर्नको लागि उहाँहरूलाई पनि निमन्त्रणा दिएका छौँ। त्यसै देशैभरिका महानगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। यसको हेतु भनेको काठमाडौँ महानगरभित्र मनाइने यस पर्व हामी सबैको पर्व हो भनेर हामीले उहाँहरूलाई निमन्त्रणा दिएका छौँ र यसको साथसाथै अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले सार्क राष्ट्रबाट, त्यसै गरी हाम्रा भगिनी सम्बन्ध भएका सिटिजहरू, वर्ल्ड वाइड सिटिजहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र यसको बारेमा अझ डेटा वाइज जानकारी पनि यहाँहरूलाई दिने नै छौँ। हामीले यसपटक हाम्रो टेन्योर सुरु हुने बित्तिकै नै धेरै समय नै छैन, आज हाम्रो कार्यकाल पद बहाली गरेको 100औं दिन हो। आज 100 डे पनि पुगेको छ र आज 100औं दिनमा इन्द्रजात्रा पनि सुरु भएको छ र सँगसँगै हामीले 100औं दिनसम्ममा त्यो भनेको थोरै समय हो र थोरै समयमा पनि तयारी गरेर हामीले गेस्टहरूलाई बोलाएका छौँ र जतिजना आउनुहुन्छ उहाँहरूलाई एकजना आए पनि 100जना आए पनि उत्तिकै महत्त्वपूर्णका साथमा हामीले उहाँहरूलाई स्वागत गर्ने र त्यसै गरी काठमाडौँ महानगरपालिकाको जात्रालाई प्रवर्धन गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने काममा हामी अघि बढिरहेका छौँ। र यही अवसरमा आजैबाट भने हामीले नयाँ हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। राम्रो दिनमा शुभारम्भ भएको छ धेरै कुराको र यसबाट भने काठमाडौँ महानगरपालिकामा काम गर्ने क्रममा पनि अझ सहज र त्यसै गरी व्यवस्थित हुनेछ भन्ने पनि हामी सबैजनाले अपेक्षा राखेका छौँ।
पर्वलाई जसरी भए पनि प्रचारात्मक रूपमा हिजो गरिएका कामहरूमा कुनै पनि कमी नआउने गरिकन यसमा अझ थप देशी र विदेशी पाहुनाहरू पनि यसमा सहभागी भएर यसलाई सबैले अपनत्व हुने गरिकन इन्द्रजात्रालाई लानुपर्छ भन्ने हाम्रो मूल उद्देश्य नै हो। विगतमा पनि यसलाई यसरी नै लगेको अवस्था थियो र विविध कारणले गर्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि केही समय हामीले यसलाई मनाउन सकिएन होला। यद्यपि त्यसो भए तापनि अहिले हामी यसलाई चाहिँ एकदम सहज र सुचारू ढङ्गबाट र सभ्य र भव्य तरिकाबाट यसलाई मनाउन हामी अगाडि बढिरहेका अवस्था पनि छौँ। पक्कै पनि आज यति गर्दै गर्दाखेरि पनि केही कुराहरू उठ्नु स्वाभाविकै हो र यसलाई चाहिँ हामी सबैलाई चाहिँ मनन गर्नुपर्छ। यो वास्तवमा हाम्रो आफ्नो चाहिँ चाडपर्व भएको कारणले गर्दाखेरि जति सक्दो त्यसलाई चाहिँ समावेश गर्नेतिर हामी लागि परेका बिल्कुलै हो। र यसलाई चाहिँ हामी हिजोको दिनमा भन्दा अहिलेको दिनमा चाहिँ के फरक पाउन सक्छौँ त भन्दाखेरि पक्कै पनि हामी हिजोको दिनमा यो हामीले चाडपर्व पुरानै शैलीबाट चाहिँ चलाइरहेको अवस्था छ भने अहिले आएर हामी देशी र विदेशीहरूलाई पनि यसलाई बोलाइ निम्तो गरेका छौँ। र साथै हामी काठमाडौँ महानगरपालिकाभित्र रहेका महानगरसँग जोडिएका यी नगरपालिकाहरूलाई पनि यसमा निम्तो गरेका छौँ भने महानगर जुन चाहिँ नेपालको चाहिँ 6वटा महानगरमध्ये 5वटा महानगरलाई पनि यसमा चाहिँ निम्तो गरिएको छ। र सातैवटा प्रदेशभित्र रहेका ती हामीसँग भगिनी सम्बन्ध भएका ती नगरपालिकाहरूलाई पनि यसपालिको यो कार्यक्रममा निम्तो गरेका छौँ। र साथसाथै इन्द्रजात्रा पर्व सातै दिनसम्म चाहिँ उहाँहरूलाई चाहिँ रहने गरिकन, उहाँले देखिने गरिकन, काठमाडौँ भ्यालीसम्म पनि उहाँले देखाउने गरिकन यो नयाँ ढङ्गबाट यसलाई चाहिँ हामीले सबैलाई जोड्ने कामहरू गरिरहेको अवस्था छ। पक्कै पनि हामीले निम्तो गर्दै गर्दाखेरि यो परराष्ट्र नीति अन्तर्गत पनि बोलाउनु पर्ने भएको कारणले गर्दाखेरि परराष्ट्रले तोकिएका ती ठाउँहरू, ती मुलुकहरूलाई चाहिँ यसले निम्तो गरिएको छ। त्यति गर्दै गर्दाखेरि केही मुलुकहरू छुट्न गएकोमा हामी पक्कै पनि यसलाई चाहिँ त्यसमा चाहिँ क्षमा प्रार्थी पनि गर्न चाहन्छौँ र सकेसम्म सबैलाई यसलाई जोड्ने कामहरू गरिरहेको अवस्था छ। र यो प्रचार प्रसारको रूपमा हामीले चाहिँ यसलाई पम्पलेटहरू बनाइएको छ। हिजोको दिनमा यसलाई चाहिँ फरक ढङ्गबाट चलाइयो होला, तर यसपालि तपाईँहरूको हातमा पाउनु पनि सक्नुहुन्छ कि के हो भनेर हामी इतिहासलाई फेरि एकचोटि हातैमा राखेर सबैलाई सुन्ने र बुझ्ने र देख्ने गरिकन चाहिँ अहिले निकासा गरिएको अवस्था छ। र केही कुराहरू गुठी संस्थानसँग जोडिने भएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले व्यवस्थापन मात्र गरिने कुरा हो र चाहिँ काठमाडौँ महानगरपालिकाले यसलाई अझ समृद्धिको रूपमा चाहिँ इन्द्रजात्रालाई अगाडि लानुपर्ने भएको कारणले गर्दाखेरि यसमा विशेष पहल कर्मी गरेको हो र यसलाई यसको व्यवस्थापन मुख्यतया गुठी संस्थानसँगै रहने गर्छ। पक्कै पनि हामी सोध्दै गर्दाखेरि, जोड्दै गर्दाखेरि मुलुकलाई हामीले चाहिँ यो इन्द्रजात्रासँग अझै जोड्न खोज्दै गर्दाखेरि पनि यो कोभिडको महामारी अझै मुलुकहरूमा भएको कारणले गर्दाखेरि केही मुलुकहरू अहिले हामीसँग यो कार्यक्रममा सहभागी हुन सकेन र हामी पक्कै पनि हाम्रो इच्छा थियो तर इच्छा भएकन पनि यो कार्यक्रममा जोड्न सकेन भनेर हामीलाई चाहिँ पत्राचार भएको अवस्था पनि छ। र यस साथसाथै के छ भन्दाखेरि इन्द्रजात्रा एउटा चाहिँ सबैको जात्रा हो। हामीले थाहा छ, इतिहास हेरेका छौँ। हिजोको चाहिँ यसको चाहिँ सुरुवाती क्रममा र नेपाललाई परिवर्तन गर्ने क्रममा, एकीकृत हुने क्रममा त्यो बेलादेखि नै इन्द्रजात्रामा सबैजना सहभागी हुने गरेको हामीलाई थाहा छ। यद्यपि त्यसो रहे तापनि यसमा के गरिएको छ त भन्दाखेरि विगतदेखि कि महिलाहरूको पनि यसमा विशेष भूमिका रहनुपर्छ र महिलाहरू पनि यो इन्द्रजात्रा भव्यताका साथ मनाउनुपर्छ, हामी पनि सक्छौँ है भन्ने कुराहरू गर्दै गर्दाखेरि उहाँहरूलाई पनि इन्द्रजात्राको विशेष अन्तिम दिनमा चाहिँ नान्चायाको दिनमा चाहिँ उहाँहरूलाई राखेर अघि पनि भनिसक्नुपर्छ, हाम्रो उपमेयर समेतको अगुवाईमा हिजोको दिनमा पनि थियो र अहिले पनि छ र यसलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ यो इन्द्रजात्रा भव्यताका साथ मनाउन, यो जीवित देवताहरू भएको कारणले गर्दाखेरि हामी पनि किन चाहिँ सहभागी नहुने, महिलाहरू पनि एउटा शक्तिको रूपमा चाहिँ प्रकट हुन सक्ने भन्ने कामना सहितको चाहिँ यो अन्तिम दिनमा चाहिँ नान्चेयाको दिनमा चाहिँ महिलाहरू सहभागी हुने गरिकन चाहिँ यो इन्द्रजात्रा अगाडि बढिरहेको अवस्था, यसैलाई चाहिँ म तपाईँहरूसँग कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद। त्यसपछि आएर सातौँ दिनसम्म यसको विविध चरणबाट चाहिँ इन्द्रजात्रा मनाउने कामहरू गर्छौँ र यो जात्रा पर्व सुरु हुँदाखेरि पक्कै पनि हामीले सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य राष्ट्रपतिज्यू र विभिन्न मुलुकबाट आउनुभएका कूटनीतिक नियोगका चाहिँ प्रतिनिधिहरू लगायत मुलुकमा रहेका सम्पूर्णलाई विशेष अतिथिको रूपमा रहेर हामी जीवित देवता इन्द्रजात्रा पर्व हामी सुरु गर्छौँ। र यो जात्रा पर्व सुरु गर्दै गर्दाखेरि कहीँ पनि कुनै पनि कतै पनि समस्या नआओस् भन्नुको हेतुले इन्द्रजात्रा व्यवस्थापन समितिसँग सहकार्य गरेर काठमाडौँ महानगरपालिकाबाट सम्पूर्ण काम गर्नुपर्ने गरिकन यसलाई कुनै पनि कहीँ पनि यो जात्रा पर्वमा कमी नआउने गरिकन काम गर्ने भएको कारणले गर्दाखेरि आदरणीय मेयर साहब यहाँ हामीसँग हुनुहुन्छ र हामी आजको दिनबाट तपाईँहरू मार्फत सबैले सबै ठाउँबाट यो सहयोग होस् र चाहिँ यो राष्ट्रिय पर्व भएको कारणले गर्दाखेरि यसलाई अन्तर्राष्ट्रियसम्म पनि पुर्याउने काम गर्नुपर्छ र सूचनाको माध्यमबाट हामी सबैलाई सन्देशमूलक इन्द्रजात्रा सुरु भयो भन्ने कुराहरू देखाउनुपर्छ। हामीसँग भएको यो पौरख, यो हाम्रो सम्पत्ति, यो सम्पदा हामी सबैलाई चाहिँ देखाउनु पर्ने भएको कारणले गर्दाखेरि यसैको लागि हामी आज तपाईँ मार्फत हामी यो सन्देश दिनको लागि आजको यो कार्यक्रम गरिएका हौँ। सबैलाई म आजको यो कार्यक्रममा स्वागत गर्दै हामी आजको यो कार्यक्रम शुभारम्भ भएको भने चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।